सिकाउने त होस् कि मैना।
कति झगडा गर्ने।
जस्तो अब उस्तै छ, केही मानेर नआइकन हामी कसरी नाच्ने? आँखा लाउँछ भन्ठान्छ भन्ने भकालीमा बेरै नाचिने भयो भने के कसो साथी हो?
मैनालाई नहेरी कसरी नाच्नु त?
मैना ए मैना, मेरो कोही छैन।
नभए मैले के गराउनु त?
तर कसै कसैले त मान्छेलाई पनि भकालीमा बेरै नाच्ने रहेछ नि साथी हो।
भकालीमा होइन, बिचरामा नि के कस्तो साथी हो?
गीत गाइरहेको म यसरी गीत नै गाउने गायक नै बन्यो भने त बरु नेपाल आइडलमा चाहिँ अडिसन दिन गए भए पनि भोकरमा केही हालिदिँदैन।
नेपाल आइडल यहाँ नेपाल आइडल
जाने हो एक दिन।
हेत्तेरिका भयो कि कति भनाभन गरेको तिमीहरू, झ्याउै लागिसक्यो मलाई त। यस्तै भनाभन गर्ने हो भने त बरु एसई सकेपछि वकिलै बन्न चाहो क्या।
के
तर हामी नाच्ने हो, नाच्नुपर्छ। म त तिमीहरूलाई निकालेर अर्कै ग्रुप ल्याउँछु, झ्याउै लागिसक्यो मलाई त।
जे भयो भयो, अब मिलेर नाचौँ।
अब चाहिँ म बिगार्न मलाई झ्याउ लागिसक्यो। तिमीहरूले त आउन दिदी, तानीहरूले त होइन। हे बिगारेन बिगारेन, ढिक्कै लाउनु। अब बिगाऱ्यो भने चाहिँ म सबलाई निकालिदिन्छु, मलाई झ्याउै लागिसक्यो। अब चाहिँ हामी जोडी बनाएर नाच्नुपर्छ, बुझ्यो नि सबैजनाले? मेरो जोडी चाहिँ गोविन्द, मेरो अलिक गोविन्दसँग जोडी सोध्नु तिमीहरू। अब बिगाऱ्यो भने चाहिँ कसम म अर्को टिम लिएर आउँछु, अर्को टिमले राम्रो गरिरहेको छ नि। नबिगार है अबबाट।
नगर्नु न यार, नगर्ने भन्दा।
मलाई कति पिर्छ नि, बोलाउँदा नि सुन्दिनौ, कति मनमा पिर्छ नि, बोलाउँदा नि सुन्दिनौ, कति मनमा पिर्छ नि, ओइ माया म सम्झनी तिमीले बिर्सनी, ओइ माया म सम्झनी तिमीले बिर्सनी।
उता पो गयो कि होरी छेक।
होइन, तिमी एकछिन यता आऊ त, तिमीसँग एउटा कुरा गर्नु छ।
के कुरा हो? एकान्त चाहिने कुनै कुरा त साथीहरूको अगाडि भन्दा नि हुन्छ नि, के कस्तो साथी हो? कति जिस्काउन सकेको के कस्तो
सर होरी हटाउन पर्यो छेकेले।
सायद काकीले खाना पनि रेडी भयो, खाना खान जाऊँ, कस्तो भोक लाग्यो कि।
मान्छे केही टेन्सनले हिँडिरहेको बेलामा बिच बाटोमै रोकेर सोध्ने भनेको के? यसको सन्तानलाई त मैले जानेको छु आज। नरे, ओ नरे, मऱ्यो कि के हो? बिहान बिहान रक्सी खान भट्टीतिर गयो कि के हो? हेर नरे, आज मेरो पारो तात्यो भने तँलाई भडाराको कुनाबाट घिसारेर आँगनमा तेतार्छु। के ठानेको छस् तैँले मलाई, हाँ? मलाई यो सब थाहा छ। यो सब करतुत तैँले तेरो छोराको गल्ती लुकाउनलाई गरेको होइन? नरे, ओ नरे, घरै छैन के हो? कहाँ मरेछ? नरे, म भित्र कि तँ बाहिर आउँछस्, हाँ? मरिसक्यो यो त भनेको घरै छैन के हो? कता मऱ्यो?
गइरहेछु त हौ सम्झिनी।
कस्तो जस्यान्दै हुने हो जस्यान्दै भयो। के को सम्झिने हो? आज म जिस्किने मुडमा छैन। टाँसोमा खाएर सम्झिनी सम्झिनी भनेर जिस्काउँदा जिस्काउँदै उहाँ केटाकेटीहरूले हुदुमै बसाइसके। ल भन, मेरो छोरी कहाँ छ? खुरुक्क बाहिर ल्याइ त।
आच्चाले खतमै पार्दैछ नि हो मरोलाई त। हजुरबुवा बोतलमा गएछ त। हजुरबुवा 10 वर्ष नपुग्दै बिहा गरेर रे मरोले झन् 10 कक्षा नसकिँदै गरेछ। घरमा भनेको झ्याइ झ्याइ गर्दा कहाँ गएको नि हो सम्झिनी।
केही बेलामा ढुङ्गो पनि पाइँदैन, ढुङ्गो भएर तेरो खप्पर सप्पर फुट्ने गरेर हानिदिन्थे। जिस्काउनु पनि एउटा सीमा हुन्छ नि। बाख्राको पाठा हराएछ माया लाग्छ भने आफूले छातीमा टाँसेर हुर्काएको छोरीको कति माया लाग्छ होला। बिचरा मेरी मैना के गर्दै होली, के खाइ होली।
बाख्राको पाठो त घर सम्झेर हाम्रो त मान्छेको फाटाउने हो सम्झिनी, किन पिर पार्छ बे? यो मुम्किन्छन्, चिन्ता गर्नु पर्दैन।
तिमीले के सोचेका छौ, हँ? यो सानो गाउँको महिला जनप्रतिनिधिको हो म। यसरी 20 वर्ष उमेर नपुग्दै विवाह गर्ने र गराउने दुवैलाई कानुनले छाड्दैन र म पनि छाड्नेवाला छैन। अर्काको समस्यामा त हक इज्जत साथ बोल्ने मान्छे म आज आफ्नै घरको समस्यामा चुप लाएर बस्छु भने।
बाटोमा खा बिस्ता लाग्छ, नखा बिस्ता कहाँ लाग्छ सम्झिने।
घरबाट बाहिर निस्किसक्ने छैन। नरे माइलाको छोराले मैनालाई स्कुलबाटै भगायो भनेर कत्रो बुइबुइ छ। हाम्रो भण्डारी सरको नाम त माटोमै मिलेछ नि। यसरी आजकलको नाबालिका छोरीलाई लगाई फकाई गरेर उसको जिन्दगी डामाडोल गर्न पाउँछस् तैँले?
भण्डारी हो। भण्डारी।
यतै हेर, के भने मेरो छोरीको लास के भने सास, नत्र तेरो बाउ छोरालाई बाल विवाहको मुद्दा हालेर खोज्नु नपरोस् नि मैले फेरि।
गोबर त्यस्तो धम्की दिनु पर्दैन, कहाँ के नाप्ने हो नाप्नुहोस्। माटोको छोरा छ, बिहा गरेर के गर्छ त अब?
अझ के गरेर भने लाज लाग्दैन तँलाई? हेर्दै जा म के गर्छु भनेर।
कति धोती उतार्नु।
आजभोलि त केटाकेटीको बिहे भनेको भाँडाकुटी खेलेको जस्तो सोचेको होला तैँले। हे भगवान, यस्तो मूर्खको सन्तानसँग कसरी फसियो नि मेरी मैना। यो पछौरालाई पनि यही बेला फुस्किनु पर्ने। के गर्छु त मैले जानेको छु पक्लास तँलाई। अहिले मलाई चिनेको छैनस् होला तैँले। के गर्नुपर्छ मैले जानेको छु। तेरो बाउ छोरालाई जेल लगाएर पक्रेन भने म पनि मैना कि आमा होइन। पक्लास तँलाई के के गर्नुपर्छ त मैले जानेको छु तँलाई।
कहाँबाट भोक लागेर बाटो गएको भोकै हराइछ। के गर्ने अब? के भन्छ के भन्छ? गोरो आउँछ, नाच्दा नाच्दा के भन्थे, कहाँ हरायो हरायो। 4-5 दिन भयो जायो झन् बाउलाई शुद्ध भनेन, उतै गएछ प्यारो त खोइ। अब यो हाँसिरहेको कहाँ गयो गयो, हाँसिन रहेछ। भोक लागेर मुटै भएर घरतिर जानु पऱ्यो यो मुन्डो त।
यम अङ्कल कति चेन्ज गरिहाल्यो नि।
नमस्कार हजुर। के समस्या पर्यो होला तपाईँलाई? ल न हजुर, मेरो छोरी 3-4 दिन भयो हराएको, खोजिदिनु पर्यो। मैले निवेदन पनि लिएर आएको छु। अलग सुनेको छु, गाउँको नरे माइलाको छोराले भगाएर लग्यो भने छिटोभन्दा छिटो मेरो छोरी
यो निवेदन पेस गर्नुहोस् त। कति दिन भयो नानी हराएको?
3-4 दिन भयो।
3-4 दिन। अनि यत्रो 3-4 दिन भयो, के हेरेर बस्नुभयो त? बुझ्नु भएन?
स्कुलको डान्स के के सिक्न जान्छु भनेर गइथिएँ। उतै बस्छ आउला, म आउँदिनँ भने 2-3 दिन खोजेँ, यताउता सोधखोज गरेँ, काहीँ फेला पारेन। त्यही भएर हजुरहरूलाई आएको। ल न हजुर, मेरो छोरी खोजिदिनु।
तपाईँ नआत्तिनुहोस्, हामी तपाईँको नानीलाई जति सक्दो चाँडै खोज्ने कोसिस गर्छौँ। अनि तपाईँ नआत्तिकन जानु, त्यस्तो केही समस्या पऱ्यो भने हामी तपाईँलाई फोन गरेर बोलाउँछौँ है त।
हजुर, छिटोभन्दा छिटो खोजिदिनु।
तपाईँ अहिले जानुहोस्। हवलदार साहब, रजिस्ट्रेसन भयो?
यस सर। भयो सर।
कार्यक्रमतिर कस्ती मसला जानु पर्यो, तयारी गर्नुहोस् त।
हस् सर। साहब कस्तो रेडी भयो, हिँड्नुहोस्।
त्यो त नि 6 महिनापछि।
6 महिनापछि अब आउँछ त्यहाँदेखि।
ए बिहा हुन लाग्यो होइन हौ। हो।
ज्यान पनि कस्तो थिलै थिला भयो।
हो क्या।
मुख पनि साह्रै नमिठो भयो। अमिलो र पिरो बाहेक केही खान मन।
देख्यो।
काम खोज्छ पाउँदैन त होइन। के गर्दैछौ? के गर्न लाग्यो कि कस्तो छ तिमीलाई? हेर न, म डाक्टरको गएको कि सिटामोल ल्याउँ कि भनेर डाक्टरले दुई दिन भएको नानीलाई सिटामोल दिनुहुन भने, त्यही भएर मैले सिटामोल त ल्याइन नि बहिनी।
हो केही नै ल्याउनु पर्दैन, सिटामोल नै ल्याउनु पर्दैन, बरु मिठाई ल्यायो भने नि हुन्थ्यो नि, बरु त्यही खाएर मर्थेँ म।
कस्तो छ देखाएको
के रहेछ अहिले आएर यसरी बरु ल्याएर रहेछ मलाई। म मऱ्यो भन्दा आनन्द हुन्छ होला है तिमीलाई। बरु आउन आएर घोटिदिन्छ र मलाई।
मुखमा जे आयो त्यही बोल्दो रहेछ, तेरो खुस्क्यो कि क्या दिमाग? जहाँ त्यो सिटामोल ल्याएन भनेर त्यो यत्रो दिन जत्रो कुरालाई पहाड जत्रो बनाएर घरै उचाल्छ त बाबा, कस्ता खालके हुने हामी?
जहाँको सिटामोलको कुरा गर्छ, कोठामा खानालाई एक ढोका पानीसम्म छैन। जहाँको सिटामोल नि ल्याउन सक्दैन, किन बेकारमा ल्याइन्छ? गाउँबाट भागेको पनि 6-6 महिना भइसक्यो। आजसम्म एउटा काम खोज्छु त क्या, एउटा सिक्कासम्म भाँच्न सकेको छैन। म आफै केही गरी पेट पाल्नु भए पनि म आफै यसरी दुई दुखी भएको छु। यस्तो अवस्थामा मैले कसरी पेट पाल्न सक्छु? यस्ता उतियारसँग आउनुभन्दा त मर्नु।
ओ पहिला हेपेकी नि यार, पहिला हेप्नुको पनि एउटा सीमा हुन्छ नि यार।
यहाँ हेर्नु।
तेरो यो सब कुरा सुन्दा सुन्दा मलाई दिक्क लागिसक्यो, दिक्क। तेरो नि यो सब वाहियात नाराबाजी कुरा सुन्दा सुन्दा मेरो त यो टुपी नागेर तेरो कुराले आकाश छुन लागिसक्यो क्या। अहिले त भोकरमा किन भगाएर ल्याइस् जस्तो लाग्दैछ कि मलाई त।
के होइन
किन भगाएर ल्याइछु रे? बेलामा भाग्ने बेलामा चाहिँ कति नजाइ पोके गरेर, कति मारामारी गरेर मर्दै गरेको मान्छेलाई किन मात्रै बनाएको?
त्यो घरलाई हेर्नु।
अहिले आएर चाहिँ घरको न घन्टो बनाएर भट्ट बनाएर बसाएको।
साइडमा पनि भन्नु
कुरा चाहिँ यस्ताको लैलैल भएर आफ्नो देउता समान आमा बुवालाई म पापिनीलाई यस्तै हो कि कोठामा खानालाई एक गेडा अचारको दानासम्म छैन, तँलाई चाहिँ यसरी फतुवाको फुल जसरी गल्ली गल्ली डुलेर हिँड।
भन्नु अङ्कल अघि जानु।
परिवारको झाँक्रो छ, अझै किन मेरो ल्याइछ?
तै भने जस्तो सकिन्छ काम पाउन, तैँले भने जस्तो सकिन्छ काम पाउन। तैमाथि म स्कुल पढ्दै गर्दा भागेर आएको केटो म तैमाथि काम पाइन्छ कि भनेर बिहान बेलुका नगरी घर घर धाएकै छु त काम पाएन। मैले चाहिँ कसको बाबु के गरेर
जब एउटा पेटै पाल्न नसके किन बेकारमा ल्याइस् त?
हेपेको मलाई
जब एउटा पेट त कुकुरले नि पाल्छ, तेरो त त्यतिसम्म हैसियत नि छैन। बरु फोन गरेर आमालाई लिन आउनु भन्नु।
जा जा, तेरो बाउलाई भन, तेरो आमालाई भन, तेरो शाखा सन्तान सबैलाई भन, यसको यो नखरा झन्झ जा जा जान मन लाग्छ भेट जा जा जा, खाइँदैन मलाई जा, तँलाई पुगिसक्यो। यसको यो नखरा झन्झ त नि लातै लातै हानेर उडाइदिनु कि झै पनि हुन्छ क्या मलाई।
यो अङ्कल त हुँदैन जुन
त्यसको अब उता के गरेका छु?
नगर्नु जता गए नि छेयो छेयो।
आज मेरो अवस्था
कोही नभए त्यो चाहिँ
आमा, आमा, मलाई लिन आउनु आमा। मलाई गोविन्दले बाधा लायो आमा, मलाई जसरी पनि लिन आउनु। मलाई अब उदयपुरमा कोठा लिएर राखेको छ आमा, मलाई जसरी लिन आउनु आमा।
उता सरको हो। शान्ति सरको पनि लिदिउँ न लिदिउँ। सक्यो सक्यो।
अस्ति त्यो प्लटिङ गरेको जग्गा पुरै बेच्नु पर्यो कि, म मान्छे लिएर आउँदैछु, माथि नबस। भाइ कस्तो 8-10 लाखको कुरा गर्छ नि भाइ, तेरो दाइले 1-2 करोड खेलाउनु थाल्छ, भाइ भने 8-10 लाखको कुरा गरेर बस्छ। अँ भाइ, अहिले फिल्डमा भेटौँला भोलि, अहिले फोन राख भाइ। ल
मोबाइल दिपे अगाडि हेर्नु।
कति बेरको हेलो, के रे, के भन्छ? कसरी समातिएको सबलाई? भाइ यदि तैँले गएर चौकीमा मुख खोल्यो भने नरेश दादा सबै भन्छ, बुझिस्? याद राख राख। भाइ त्यसले चौकीमा मुख खोलिदियो भने हाम्रो अहिलेसम्म कमाएको सबै सम्पत्ति जाँदैन। त्यसलाई गरेर नखोल भन्, कसरी नरेश दादाले कसरी चेताउँछ अरे भन्छ त्यसलाई, बुझिस्? राख। कति टेन्सन दिन्छ यार भाइहरूले पनि, एउटा काम पनि राम्रोसँग गर्नु सक्दैन।
मम्मी मम्मी बोलाई
ओहो नरेश दादा, दर्शन हो दादा, दर्शन।
चस्मा
दर्शन भाइ दर्शन के हो, के गर्छिन् केही गर्दैन त, कता गएको? दाइले बिर्सेको क्या हो?
कहाँ बिर्सिनु हो दादा, जिन्दगीमा नि दादा केही न काम नपाएर बेहाल छ दादा। यो भाइको जिन्दगीमा सक्नुहुन्छ भने बरु यो भाइलाई एउटा काम मिलाइदिनु परेको दादा।
भाइ नरेश दादा हुँदा हुँदा किन चिन्ता लिन्छ? एउटा काम छ गर्छ, त्यसपछि त लाइफ सुखै सुख।
कस्तो काम हो दादा फेरि?
भाइ काम चाहिँ अलिक सर्टकटमा गर्नुपर्छ के, त्यसपछि त पैसा त मालामाल हो, तर अलि मामाको रिक्स चाहिँ हुन्छ है, फेरि पुलिस सप्लाई गर्ने हो के।
कस्तो पुरी हो दादा? पैसाको लागि त यो भाइ त जस्तो काम पनि गर्न रेडी हो दादा। ज्यान हाजिर छ पैसाको लागि यो भाइको।
पुरी भनेको यस्तो के भाइ,
मम्मी भिडियो क्या
दाइ कहाँ म यो काम गर्छु फेरि? बरु भोकै मरिन्छ भो, मबाट यो काम हुँदैन दाइ, बरु भोकै मरिन्छ, म यो काम गर्दिनँ भो दाइ।
कस्तो गर्छ भाइले यार। भाइ यता आइज न, यता आइज, किन भाग्छस् दाइसँग, किन डराउँछस्? हिजो भर्खर यो काम गरेको भाइ अमेरिका उड्यो के, ठाउँ खाली थियो र भाइलाई भनेको, नत्र मेरो मान्छे कति थियो कति।
यस्तो हो त दादा, म मान्छे लुरे झाम्रे जे जस्तो भए पनि ठाउँमा मेरो आफ्नै इज्जत छ, सम्मान छ। म तपाईँको यो काम गरेर आफ्नो इज्जत सम्मान माटोमा मिलाउन चाहन्न क्या दादा। भो म यो काम गर्दिनँ भो।
किन भाग्छ के दाइ देखेर? कस्तो इज्जत इमानको कुरा गर्छ, पैसा भएपछि त इज्जत इमान किन भइहालिन्छ नि। 4-5 महिनादेखि घरमै बसिरहेको देखाएको थिएँ, घरमा एउटा केटी ल्याएको छ, उसलाई नि लाउने इच्छा होला, खाने इच्छा होला, कति माया गर्छ महिनालाई। हो भाइ, त्यति नै माया म तिमीलाई गर्छु के, सोच एकछिन है। कति फोन गर्छौ भनेको, सामान भोलिसम्म आइपुग्छ त याद राख्न। यहाँ सब लाखसम्म दिएर कति टेन्सन भएको छ, फोन गरेर गरेर गर्छ फेरि। अँ राख अहिले, म भोलिसम्म माल पठाइदिन्छु। अँ
तर माफ गर्नु हो दादा, म आज आफ्नो व्यक्तिगत टेन्सन प्लस घरायसी टेन्सनमा पनि छु दादा।
दिन्छ यार भाइहरूले पनि।
म यसको बारेमा चाहिँ म तपाईँलाई भोलि नै भेटेर फिक्स डिसिजन दिन्छु है दादा। म आज अलिक टेन्सनमा छु क्या दादा।
भाइ तँ पनि भोकभोकै मर्छस् र परिवारलाई पनि भोकमा मार्छस् तेरो यस्तो बानीले त। तर अलिक विचार गरेर सोच न भाइ, तर अलिक काम चाहिँ गर्नुपर्छ नि फेरि। तिमीले काम गऱ्यो भने फेरि महिनालाई केही भयो भने के हुन्छ एकचोटि सोच त, सोच है, राम्रोसँग सोच्नुपर्छ फेरि। कति फोन गर्छौ भनेको, त्यो एउटा छुराकी समात्न सक्दैनौ? तिमीलाई 8-10 लाख दिएको के कामलाई? यदि त्यसलाई समातेर राख, त्यसको छाला काटेन भने मेरो नानी चेन्ज गरिदिए, बुझिस्? नरेश दादाको नाम चेन्ज गरिदिए, बुझिस्? नत्र तैँले यदि त्यसलाई समातिनस् भने फेरि तेरो पनि छाला काट्छ। नरेश दाई कस्तो भने बुझेस् नि तैँले? म राख अहिले।
हुन्छ नि त हो दादा, यो एकचोटि चाहिँ म तपाईँको लागि प्लस आफ्नो घरायसी दुःख देखेर पनि म तपाईँको यो काम गर्न रेडी छु दादा। यो पछाडिबाट चाहिँ म तपाईँको यो काम गर्दिनँ है दादा, यो पछाडिबाट चाहिँ मलाई नसम्झिनु।
कति पछि कति
ल एकचोटि चाहिँ गरेँ, ल दादाको लागि काम गरेँ भाइले।
ओ मैले त्यस्तै सोचेको थिएँ भाइले मान्छ कि जस्तो लाग्थ्यो, मान्यो। तर काम चाहिँ फेरि आज र भोलिमा हुनुपर्छ नि फेरि।
ए दादा ढुक्क,
फेरि यदि पुलिसले सुराकी लगाइस् भने फेरि नरेश दादा कस्तो भने थाहा नि।
थाहा छ दादा, मबाट त्यो हुँदैन हौ, दिनु दिनु।
यता फेरि त्यता कसैले देख्यो भने अलिक गाह्रो हुन्छ क्या नरेश दादालाई।
हो ल दादा है, ओके दादा, ल ल दादा है, ए दादा ढुक्क।
फेरि यो चाहिँ टाइममै हुनुपर्छ। ल भाइ नमस्कार दा, फेरि टाइममा पुऱ्याइदियो नि माल। कति फोन गर्छौ भनेको, मैले माल पठाइदिइसकेको छु, पैसा फेरि टाइममा हुनु पर्यो। अस्ति नैको पैसा आएको छैन टाइममा, बुझिस्? ल।
कति आएको थियो नि।
लिएर आएको कति धेरै पानी हो, पानी आयो धेरै। हामी त फोटोग्राफर। अघिको भन्दा ठुलो पो भयो त बुढी। एकछिनै बढ्दो रहेछ। मम्मी स्वस्तिका गर्नु आँटेन त।
गर्दैन यस्तो लाइभ भिडियो।
आमै रोइसकी। अपेक्षा रोयो हो किन?
तिमीहरूले सानैको पेटमा ठुलो गल्ती गर्यौ। तिमीहरूले आलो काँचोमा गरेको गल्तीलाई मैले माफ दिएँ छोरी। म छिटोभन्दा छिटो एम्बुलेन्स बोलाइहाल्छु। नआत्तिऊ छोरी।
मम्मी मम्मी पुलिस आएर पो लुग्यो अरे।
तेरो काम
ऊ यहाँ
मेरो छोरी भर्खर गाउँबाट आएको, यस्तो अवस्था पनि हेर्नु नआयो।
मम्मी मम्मी के भयो?
यो पापी हो, यसले मेरो सानो संसारै उजाड्यो। यसलाई हो मैले उछिनिहालेको, यही मान्छे हो, यसलाई यहाँबाट लगिहाल्नु छिटो।
मैले उताले छैन, उताले त यार। एम्बुलेन्सको तान्ने खै कोपिला लडिरह्यो। अब घर तानेर जाने खाने।
सुन त,